एग्रिकल्चरतर्फको परीक्षाको कटलाइन कति होला त है? 37, 38, 39, 40। किनकि एक्जाम अब सकिन केही दिन मात्र बाँकी रहेको छ र धेरै साथीहरूको अब मेहनतको फल थाहा पाउनेछ। त हाल म पनि साथीहरू दक्षिण कोरियामा छु, जुन चाहिँ यो पछाडि देख्न सक्नुहुन्छ गाईहरू है। म पनि एग्रिकल्चरतर्फको यो गाई फार्ममा चाहिँ म पनि हाल काम गरिरहेको छु र होइन मैले चाहिँ इपिएसमा भिडियो पनि बनाएको छु होइन। धेरै साथीहरूले कमेन्ट तथा मेसेज गरिरहनु भएको छ योपालिको होइन एग्रिकल्चरतर्फको कटलाइन चाहिँ के कति होला भनेर सोध्नु भएको छ। त्यसै सम्बन्धी मैले चाहिँ यस भिडियो बनाएको छु। साथीहरू यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला है त। त एग्रिकल्चरतर्फको साथीहरूलाई होइन एकदम अग्रिम शुभकामना, सबैको रिजल्ट राम्रो आओस् है, सबैले राम्रो गर्नुभयो होला, कति वर्षको मेहनत कति वर्षको तयारी थियो होला होइन। ल सबैले राम्रो गर्नुभएकै छ जस्तो चाहिँ म चाहिँ अनुमान गर्छु। कतिपय साथीहरूको पनि कम नम्बर आयो होला, बिग्रियो होला कतिपय साथीहरूको, तर होइन यो पालिको चाहिँ कम्पिटिसन एकदमै धेरै छ साथीहरू है। जसरी फर्म भर्ने सङ्ख्या नै 35,000 भनेको त सानो सङ्ख्या होइन नि त। 35,000 जनाले एग्रिकल्चरको एक्जाम फर्म भर्नु भनेको र एक्जाम दिनु भनेको त होइन यो ठुलो कुरा हो कि साथीहरू। र कोटा चाहिँ एकदमै थोरै, यानि कि 1800 मात्र 1800 राखिदिएको छ कोटा है साथीहरू। र कम्पिटिसन सोच्नु त कति छ कि कम्पिटिसन नेपालमा। यो इपिएस पढेर बस्ने साथीहरूको कति पीडा छ, कति दुःख छ है। दिन रात भन्यो, एक्जामको टेस्ट दियो, यता गऱ्यो, अब भाग्यको परीक्षा भनेको त्यो एचआरडी सेन्टरले अब निकालिदिइहाल्छ होइन। एक्जाममा कसैको रिडिङ गाह्रो लाग्यो होला, कसैलाई लिसनिङ गाह्रो लाग्यो, कसैको होइन शब्द अर्थ बुझेन होला, कतिपय साथीहरूले बिगार्नु पनि भयो होला, कतिपय साथीहरूले मिलाउनु पनि भएको छ होला होइन। त मेरो साथीहरूले पनि राम्रो नम्बरहरू लिएर चाहिँ आएको छ, जुन चाहिँ सेफ जोन भनेको 39, 40सम्म नै लिएर आएको छ। कमेन्टहरू पनि आइरहेको हुन्छ र तपाईँहरूको के कति नम्बर आयो त्यो पनि कमेन्ट गर्नु होला। तपाईँहरूको अनुभवमा चाहिँ के कति होला कटलाइन तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। त मैले भन्ने सङ्ख्या भनेको चाहिँ है मैले पनि अनुमान गरेको थिएँ भने कम्पिटिसन धेरै भएको कारणले गर्दा 39 पुग्ला कि जस्तो चाहिँ सम्भावना चाहिँ छ। तर कटलाइन कम भयो भने चाहिँ तपाईँहरूलाई एकदमै फाइदा हुनेछ, एकदम राम्रो हुनेछ। किनकि कोरिया जाने सपना एक स्टेप अगाडि तपाईँहरूको बढ्नेछ। सबैभन्दा कटलाइन चाहिँ कमै होस्, तर पनि है यो 1800 कोटा रहेको छ। 1800मा म्याक्सिमम् 2500 चाहिँ पास गराउँछ कि 3000, 2500 3000 लगभग लगभग त्यति चाहिँ पास गराउँछ होला साथीहरू है। किनकि स्किल टेस्टमा पनि विद्यार्थीहरू चाहिन्छ, स्किल टेस्टमा पनि फाल्न पर्ने हुन्छ। त्यसैले है साथीहरू धेरै चाहिँ पास गराउँदैन होला। त्यसै कारणले ओभरअल हेऱ्यो भने 39 हुने सम्भावना चाहिँ निकै नै छ, 99% नै 39 हुने सम्भावना चाहिँ रहेको छ है। र कुरा गऱ्यो भने 38, 37 हुने चान्स भनेको चाहिँ अब 50% हुन नै सक्छ, नहुन नै सक्छ। धेरै साथीहरूले भन्दै 38, 37 भनिरहेको छ, त्यो हुन नै सक्छ, नहुन नै सक्छ, अच्छा त्योभन्दा कम पनि हुनसक्छ, त्यो भर हुँदैन। तर पनि विगतको समय हेऱ्यो भने र यो म्यानुफ्याक्चरतर्फको पनि हेऱ्यो भने 39 भयो जसरी नै एग्रिकल्चरको पनि 39 हुने हुन्छ कि भन्ने जस्तो चाहिँ शङ्का चाहिँ रहेको छ। होप तपाईँहरूको एक्जाम राम्रो भएको होला, सबैले राम्रो नम्बर ल्याउनु भयो होला। कतिपयले नराम्रो नम्बर ल्याउनु भएको छ भने यदि फेल भएको खण्डमा इपिएस बाहेक अरू पनि विकल्पहरू छ, जुन चाहिँ स्टुडेन्ट भिजा, केरियर भिजा, त्यस सम्बन्धी भिडियो चाहिँ च्यानलमा रहेको छ, त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ। र यो पालिको कटलाइन चाहिँ होइन कमै होस्, तर मेरो विचारमा 39 हुने सम्भावना चाहिँ धेरै छ। हस् साथीहरू, बेस्ट अफ लक, रिजल्टको लागि शुभकामना।